ओहो, बुढो पो आइपुग्यो त यतिखेर, अब बुढोले मार्ने होला।
होइन, के सोचिरहेको मनमा नै?
ए होइन, बाख्राको मूल्य कति हुन्छ भनेर यसो विचार गरिरहेको, तपाईँलाई कैसम्म दिनु मिल्छ भनेर। लैजानुहोस् लैजानुहोस्, घटाएर लैजानुहोस्, टाढो गर्नुहोस् बरु।
होइन, मूल्य मिलाउनु पर्यो नि, मूल्य।
नै मूल्य मिलिहाल्छ नि, ल 7000 दिनुहोस् ह्यान्ड क्यास, ल 7000 ल।
होइन, 7000 पनि महँगो भयो।
ल ल ल ल ल ल 6000 ल।
ए, त्यो पनि महँगो भयो।
ए तेरी, ल 5000 भयो ल।
होइन, त्यो पनि अझ महँगो भयो।
ल 4000 भयो ल।
होइन, त्यो पनि महँगो भयो।
कस्तो कुरा गर्नुहुन्छ, खसी ठुलै छ। ल 3000 भयो ल, 3000।
ए नै, त्यो पनि महँगो भयो।
ल मेरो खसी त को कोट लगाएको मान्छेले पो समाछ बा, बाँधेर घाँस लाउने पराल मिसाएर।
तेरी कुरो, ल ह्यान्ड क्यास झिक्नुहोस्, ल 2000 भयो ल।
ए, त्यहाँभन्दा नि घट्न मिल्दैन, त्यहाँभन्दा नि घट्नु पऱ्यो क्या।
ओहो, 2000 भन्दा पनि तल घट्ने, यो कोटको मूल्य पनि नआउला जस्तो छ खसी चोरेर। ए भन्नाको मतलब खसी यो ल 2000 भन्दा तल गर्ने हो भने 1775 रुपियाँ दिनुहोस्, चाँडो गर्नुहोस्, चाँडो गर्नु, चाँडो।
ए, 1775, ल त 1775, ठ्याक्कै 1775 छ, ल ल्याउनुहोस्,
यी लाउनुहोस् है 1775।
भइहाल्छ।
मलाई अलिकति हतार छ, म लाएँ हजुर, कोटको पैसा आइहाल्यो।
हस्, यो दसैँको बेलामा 1775मा खसी पाउनु त मेरो ठुलै भाग्य रहेछ नि।
तेरो कोही नभएको भाग्य यहाँले खसी
होइन, मैले किनेर ल्याएको खसी तपाईँलाई किन दिने?
को मसँग किनेको थिइस्?
नै, तपाईँसँग किन किन्ने खसी? मसाने खसी मसानेसँग किने के अरे मैले?
मसानेले अब खसी पनि पाल्न नदिने भयो, मेरो खसी चोरेर ल्याएर बेचेको। जाने त्यही मसानेलाई खोज्न गएँ म त।
त्यो मसानेले चोरेर बेचेको खसी, त्यो मसानेलाई त्यो यता पो गएको छ के अरे?
तपाईँले के मलाई 1775को मान्छे नठानेको हो? त्यसैमाथि खसी व्यापारीलाई।
त्यस्तो होइन भाइ, कोटको पैसा त दिन पर्यो नि।
कुरो त्यस्तो होइन क्या हजुर, के मैले के 1750 भन्दा पनि 1750 चाहिँ 75 रुपियाँ तिर्न नसक्ने मान्छे हो? कोट लाएर त्यसै हिँड्छ मान्छे, चट्टान भइसकेको छ यो मान्छे, मसाने होइन दाजु। तपाईँ कुरो गर्नुहुन्छ, पैसै नबग्ला जस्तो गरे, हात बाटा पैसा खाली हुन्छ, टाइम पो नभएर हो त। 1775 होइन, 1775 नहुने जस्तो कहिल्यै पैसा खाली हुन्न। ए 5 रुपियाँ त जहिले पनि जेबमा स्टकमै हो, पकेट खर्च।
कस्तो सड्किया मान्छे रहेछ, 5 रुपियाँ प्याकेटमा हाल्छ, त्यसै ठुला कुरा गर्छ।
किन 1775मा बेच्यो भनेको त्यो मसानेले अर्काको खसी चोरेर पो रहेछ त। भेटाउन मात्रै त्यसलाई ठाउँको ठाउँ नकुटेर कहाँ छोड्छु र?
1775को कोट लाउने मान्छेलाई कसले यसरी हमला गर्यो?
तँलाई 1775को कोट दिन्छु अहिले अर्को चोट, काहीँ नभएको खसी चोर।
खसी चोर सोर नभन्नुहोस्, कोट चाहिँ 1775कै हो, मरिजाम हजुर।
अझै कोट खै खुरुक्क मेरो पैसा निकाल।
त्यति छोड्नुहोस्, त्यसै कुरो गर्नुहुन्छ बाटा बाटा घाँटी समाएर। मान्छेको गाउँठाउँमा केही इज्जत हुन्छ, प्रेस्टिज हुन्छ, मान्छेको इमान हुन्छ, हैट भयो नि त।
अझ इमान इज्जत, तैँले खसी चोरेर बेचे हो कि होइन भन् त मलाई?
अलि सुस्तारी बोल्नुहोस् न, ए तपाईँ पनि
खसी चोरेर बेचे होस् कि होइनस्?
कुरो गर्नुहुन्छ चोरेर बेचे अरे। खोइ तपाईँ आउनुहोस् त, अलि ओर आउनुहोस्, टाउको अलि अगाडि ल्याउनुहोस्। मैले कहीँ चोरेर बेचेको थियो? त्यसै चोर लाउने मान्छेलाई मान्छेको इमान हुन्छ, इज्जत हुन्छ, केही हुन्छ गाउँमा। ट्याक्क मैले यस्तो चाहिँ पाएन, जमरा धेरै भएर चाहिँ जमरा पछाडि हात समाएर यस्तो यस्तरी हिँडेको थिएँ हेर्नुहोस्। यही अनि जमरा देखेर बाख्रो पछि ए खसी पछि पछि लागेछ त। अब मलाई त घरैसम्म जाला भन्ने डर लाग्यो, त्यही भएर मैले त बाटैमा बेच्थेँ। मैले के गल्ती गरेँ? त्यसै